हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel। आज पनि हामी नुलाम्बुङसँग स्कुल जाँदैछौँ। यहाँनिर म रेडी भइसकेर झर्दैछु। नुलाम्बुङ अघि नै झरिसक्यो है। यहाँ हाम्रो जुत्ता चप्पल राख्ने अनलाइनको सामान,
नदेखाउनु हौ त्यस्तो जुत्ता चप्पल लगाएर चाहिँ के देखाएको हौ, राम्रो हो कि
अनलाइनको सामान सकिलेर युट्युब च्यानलबाट तपाईँले हेरि त सक्नु, ए हेर्नु भएको छैन, आउँदैछ त्यहाँबाट नि मैले देखाएँ। यस्तो रहेछ यो, के पड्किजाने दुई दिनमै। सो अब म चाहिँ स्कुल जाँदैछु। नुलाम्बुङ सकेको। हेलो नुलाम्बुङ, ल जाऊँ हामी त्यसो भने।
हाई, नमस्ते।
हाई नमस्ते, मेला मुङ्गे हाई नमस्ते।
अब सकिले म्याम घरमा बस्दै गर्ने हो, हामी स्कुल जाने हो।
म घरमा बस्छु, म पर एक बस्छु, यहाँ एक हुल बस्छु, यो तनाव भएर टाउको दुखिरहेछ।
ए कहाँ जाने? अँ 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 गुड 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 गुड, ठिक छ ठिक छ ठिक छ। खै मेरो फोन ल्याऊ,
बस्ने उता गर्नुहुन्छ यार।
लु हेर्न जाउँ। अन्त सामान कति झिकाएको?
70 केजी आउँछ
आमामा के के झिकाउँदैछ हौ त्यत्रो?
मिलन सर, कति सामान आवश्यक पर्छ तपाईँलाई के थाहा हो कति आवश्यक।
ल ल ल, त्यसो भने त्यो गफा गर्दै बसौँ, हामी नुलाम्बुङसँग जान्छौँ।
फेरि गफ गर्दै बस्छ अरे।
ल बाई बाई।
बाई सरी बाई।
बाई।
खाजा लग्यो खाजा,
खाजा लु खाजा लु खाजा खाजा खाजा।
टोपी लग्यो, टोपी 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 लैजाऊ साना, टोपी लैजाऊ।
नुलाम्बुङले खाजा झन्डै बिर्स्यो। टोपी बोक्नुपर्छ है नानी, आज त जाडो हुन्छ। टोपी पनि ल्याऊ, खाजा पनि ल्याऊ। ल
के साँच्चै तिमी नबोल्ने हौ त?
के गीत गाएको त्यस्तो, त्यो कविता भने यस्तो?
सिकाउनु न हौ मिलन सर।
के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै माया कसो भयो नलाको होइन, कसो हो शब्दै बिर्सिन्छ।
यता हेर, यता। यो खै यो यहाँ ल्याइदेऊ। नदेखाउनु।
अब है नानी, झोलामै बोकेको।
पुतली माया बाई।
ल ल दर्शकबिनहरू, हामी स्कुल लाग्दैछौँ अब चाहिँ होइन।
Okay.
So day by day cool cool weather is increasing होइन, चिसो छ, घाम लाग्नु बन्दिराम आजबाट
अब मिलन सर हिउँपात झर्ने यो सम्भावना छ है।
सम्भावना छ। तर हिउँ झऱ्यो भने त हाम्रोमा त राम्रो मान्छ नि,
हिउँ झर नि आलु फल्छ साथीहरू, आलु आलु।
आलु मकै सबै खेती नै हुन्छ भन्छ क्या। सो दर्शकबिनहरू होइन, पुरानो हाम्रो बुढापाकाको कथनअनुसार चाहिँ यो हाम्रो ठाउँमा चाहिँ हिउँ झर्नुपर्छ अरे कि प्रत्येक वर्ष। तर यहाँ हिउँ नझरेको अलमोस्ट भयो 6-7 वर्ष।
कलर।
हाम्रो नुलाम्बुङले त देखेकै छैन हिउँ झरेको त, 6-7 वर्ष भइसक्यो होइन। 6-7 वर्ष दादाले पनि राम्रो चिन्दैन हिउँ झरेको त्यस बेलाको।
दादाले मात्रै देखेको छ। पर पर होइन।
होइन।
को? उयो।
सो अनि किन त्यो हिउँले चाहिँ हिउँ झऱ्यो भने चाहिँ खेतीपाती हुन्छ भन्दाखेरि हामीले अहिले यसो अनुसन्धान अनुमान गर्दाखेरि, गेस गर्दाखेरि चाहिँ त्यो हिउँ झरेपछि एकदम चिसो हुन्छ। चिसोले चाहिँ त्यो हिउँ ज्यामको चिसोले चाहिँ किरा फट्याङ्ग्रा जो चाहिँ खेतीपातीलाई हानि गर्ने जीवाणुहरू होइन, भाइरसहरू, त्यो सबै नष्ट गर्दो रहेछ क्या। अनि त्यस पछाडि चाहिँ खेतीपातीमा रोग चाहिँ नआउने, विशेष गरी खेती नै उत्कृष्ट फल्ने चाहिँ होइन। रोग नलागेपछि चाहिँ त अब मजाले बोटमा भने जस्तो पर्याप्त खानादाना बनाउन सक्छन् होला होइन उसले चाहिँ खेतीपातीको जुन बालीनाली हामी लाइन्छ नि, त्यही भएकोले गर्दाखेरि हुन्छ भन्ने कुरा भनाइ छ। यो वर्ष पऱ्यो भने एकदम हामी चाहिँ बेटर होइन। तपाईँलाई पनि हिउँ खेल्न हामी अनुरोध गर्छौँ, आउनु भने हाम्रो गाउँतिर रमाइलो छ। पाङखाङ गाउँ भ्लगरको गाउँ भनेर चिनिन्छ। यो चाहिँ अब पर्सनली भ्लगिङ गर्ने चाहिँ धेरै छैनन् होइन, थोरै नै छन्, तर स्पोन्सरसिपमा गर्नेहरू धेरै हुनुहुन्छ। जसरी पनि ठाउँ त चिनियो यो ठाउँलाई होइन। विशेष गरी अब इन्डिया, सिक्किम, दार्जिलिङ, कालिम्पोङ त मणिपुरतिरबाट पनि हेर्नु हुँदो रहेछ होइन। अनि धेरै त्यो बिच एरिया के भन्छ राजस्थानको खोइ के जति ठाउँ भनेर लेख्नु भएको थियो एकपटक हुनुहुन्छ होइन। उहाँहरूले हेर्दै हुनुहुन्थ्यो। अहिले धेरै अडियन्सेसहरू कता कता हराउनु भयो होइन, न्यू अडियन्स जोइन हुँदै आउँदै हुनुहुन्छ, पुरानो ओल्ड अडियन्सहरू चाहिँ कता हराउँदै पनि हुनुहुन्छ होइन। नहराइदिन अनुरोध गर्छौँ हामी चाहिँ, किनकि हाम्रा अडियन्सहरूलाई हामी माया मार्न सक्दैनौँ। तपाईँहरूलाई हाम्रो गाउँको अब होइन जेन्युन चिजहरू देखाउने प्रयास गर्नेछौँ, तर गर्दा गर्दै कहिलेकाहीँ के भइजान्छ होइन, कन्टिन्यू दिन पनि सकिँदैन। सो त्यही भएकोले गर्दाखेरि गाह्रो छ यो काम पनि।
बाबा, अस्ति चाहिँ कहिले झर्छ?
हजुर असिना, अब अलि पछि नुलाम्बुङ अगाडि अगाडि गफ लाउँदै।
पछि। बाबा, अस्ति नानी के हिँड्छ नि, हिउँबाट नै बनाएको हो।
हजुर अँ हिउँबाटै चिसो पानी जमेको, यो पानी तलबाट बाफ बनेर उड्दै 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 जान्छ, माथि गएर चिसो भएपछि डल्ला पर्ने हो कि जम्ने हो, फ्रिज हुने हो, फ्रिज भएपछि झर्ने हो क्या। त्यही झरेको चाहिँ असिना हिउँ हो, त्यो चाहिँ चिसो।
तल माथि गाउँदैछ।
अनि त्यसले गर्दा यो तलको वेदर पनि एकदम चिसो बनाउँछ क्या, कुल बनाउँछ, कुल बोय बनाउँछ, कुल बोय।
बाबा,
हजुर बरफ बरफ। आज चाहिँ हाम्रो नानी युनिफर्ममा छ नि, युनिफर्ममा। खै त फर्काउ त एकचोटि तिम्रो युनिफर्म मजाले हेराइदिउँ। कस्तो दामी है।
ओ बिल्ली।
बिल्ली होइन, बिरालो भन्नुपर्छ हौ। बिल्ली तल बिरालो रहेछ कि, बिरालो रहेछ नि, बिल्ली भन्छ नानी चाहिँ, हाम्रो नानी चाहिँ है। सो that अनि अघि मैले अडियन्सेसको कुरा गर्दै थिएँ, अनि इन्डियाको विशेष गरी हुनुहुन्छ, अनि युनाइटेड स्टेटबाट हेर्नुहुन्छ होइन, बेल्जियमबाट पनि हेर्नुहुन्छ, युके त छँदैछ होइन, हङकङ छँदैछ, अनि दक्षिण कोरिया लगायत विभिन्न होइन, कुवेत, यो खाडी मुलुकहरू त प्रायः अधिकांश राष्ट्रहरूमा नेपाली अडियन्सेसहरू हुनुहुँदो रहेछ। उहाँले हेरिदिनुहुन्छ भिडियो। ए कता हौ? सो उहाँहरूलाई मेनी मेनी thanks जन चाम्पाङ ब्लगको तर्फबाट अनि पर्सनल र हाम्रो फ्यामिली एज अ होल फ्यामिलीको तर्फबाट। धेरै अडियन्सहरूले चाहिँ हाम्रो नुलाम्बुङलाई खोजिराख्नु भएको हुन्छ, प्रायः मैसँगै हुन्छ नुलाम्बुङ है, अगाडि अगाडि। आज त काने टोपी यस्तो लगाएर हिँड्दैछ है। सो आजबाट झन् टाइट हुने भयो कि दर्शकवृन्दहरू, किन भन्दाखेरि गोरु अस्ति हामीले त पाल्दै थियौँ अरूको लिएर मल बनाउनलाई, झन् आजदेखि ज्यादा मल बनाउनु पर्नेछ। त्यही भएकोले गर्दा भिडियो टाइममा अपडेट गर्न गाह्रो हुने भयो। भए पनि हामी प्रयास गर्नेछौँ एज मोर एज पोसिबल होइन, एज मोर एज पोसिबल। हजुर।
अझ नि नस्मितिर फल्ने
अँ।
किन?
कुन त यहाँदेखि उपारै देखिएको तारेभिर, तारेभिर भन्छ दर्शक बन्धुहरू। म जुम गर्छु ल। यो तिमी तारेभिर म त लहरा भनेको यही हो दर्शक बन्धु, पारी देखिएको नानी हो तारेभिर के त चाहिँ। ल होइन, तिमी तारे भिर म त लहरा। आज त साथी भेटिएन नि नुलाम्बुङको।
हिजो चाहिँ यत्रो निलो निलो बनाएको थियो।
अँ हो नि, माथि चामसुरीको
बिस्तारै जानु
लडेछ र यहाँनिर दर्शकबिनहरू।
सन्तला।
ल हामी चाहिँ फेरि स्यामेजी स्कुलमा आइपुगेका छौँ। नुलाम्बुङ र म यता नुलाम्बुङ चाहिँ नि अगाडि अगाडि। हजुर चिसोले
खुट्टामा कोठा
भर्खर मिसहरू आउनुभएको रहेछ नि, बस्दै हुनुहुन्छ। ल यहाँनिर चाहिँ हाम्रो फेरि पनि नुलाम्बुङको साथी नै आएन छ। अनि के लेख्यो अहिलेसम्म चाहिँ?
अहिलेसम्म खै केही पनि लेख्न।
नुलाम्बुङले त आफ्नो नाम लेख्नु जान्थ्यो कि होइन? लेखेर त भाइले त्यहाँ हिजो पनि लेख्नु लगाएको, लु लेखेर देखाएर चाहिँ।
बताउँछ।
अँ नुलाम्बुङले चाहिँ के लेख्छ अब? जाडोले गर्दा हामी बाहिरै बसेको यहाँ नि,
अझ फेरि घाम लाग्यो।
घाम लाग्यो। के लेख्ने नुलाम्बुङ चाहिँ?
दाजु बोजूको नाम।
लु लेखेर त।
बाबाको पनि आमा बाबाको घर आउँछ।
अँ बाजे बोजूको मात्रै लेख न दुई हार लु। My grandfather's name is Lattuman Rai.
Lattu.
Lattuman Rai. My grandmother's name is Benimaya Rai भनेर लेख ल। अनि आनियुङबाट पनि लेख त, बान्तवा भाषाबाटै। हामी चाहिँ यहाँनिर बान्तवा भाषा नि पढाउँछौँ हाम्रो स्कुलमा नि।
दाउदिन बान्ता।
अनि उङ कोपा ओ नुङ भनेर लेख्नु, उङ कोमा ओ नुङ भनेर लेख्नु ल। दुईवटाले लेख त, चार लाइन, my इङ्ग्लिसबाट पनि अनि आनियुङबाट पनि। ल लेख त। अम्लिसो घारीमा कसले छिटो लेख? नुलाम्बुङले लेखेको ल यो नि, आनियुङबाट पनि इङ्ग्लिसबाट पनि। अनि ए ल पास ल। खै निनाम्बुङको पनि ल उसकोले बाबा र आमाको नाम लेख्यो ल पास। ननिकाल्नु नानी, यो त अबै चाहिन्छ पो त यहाँ।
हुन्छ।
यो मिसहरूको लु जाऊ सरकोमा पर पढ्नु अब।
अब फेरि सरको।
मेटाउने ज्योमेट्री सबै लाने हो।
Bye bye bye.
ल खाजा खाने।
खाजा खाने।
दर्शकबिनहरू अहिले चाहिँ म घरमा आइपुगेको छु। स्कुलको भिडियो खासै मैले लिइनँ है, सिन चाहिँ।
यहाँ घर छेउमा नुलाम्बुङ पर अगाडि अगाडि कुद्दैछौँ जाडोमा, छिट्टो छिटो कुद्दैछ नि त नुलाम्बुङ त। घरको हालत यस्तो रहेछ, कुखुरा आएर मिस्टर राई यतातिर है, जाडोले मर्न आँटेका छौँ होइन। एकदमै चिसो चिसो मौसम छ। यो कुखुराहरू चकचक थोरै गर्दैन। त्यहाँ भएको त्यो साग थियो, खाइदिइहालेछ सबै। हजुर कहाँबाट पसेछ उडेर सबै? खेत न आस सबै हो कुखुरा पसेर है। हजुर ए ल माथि आउनु है यो तालामाथि। के हो यो चाहिँ? हाम्रो सिमी दर्शकबिन्दहरू हेर्नु त है, सिमीको दाल चाहिन्छ भने तपाईँहरूलाई यत्तिको खोस्टाइ यस्तो भएको छ। यो कुखुराहरू यतै सबै फोहोर गरेर छ। त्यहाँ त्यस्तो साग रोपेको थियौँ, हेर्नु न दर्शकबिन्दहरू, तपाईँलाई घरिघरि देखाउँदै गरेको, कुखुराले खत्तम पारो। अब आइया घरभित्र पस्द्या। हाम्रो नुलाम्बुङको साइकल आज चाहिँ कुदाउने कि नकुदाउने? होइन नुलाम्बुङ साइकल कुदाउने कि होइन? किन कुदाउनु पर्छ? बल्ल बल्ल नुलाम्बुङले कपडा फेरिसक्यो यहाँनिर है। जाडो भयो कि होइन सिम्मा स्कुलमा आज? कति पढेर आएको नि आज?
पढिनँ।
किन?
त्यतिकै।
दर्शक बन्धुहरू, यहाँ आज हाम्रो नुलाम्बुङले पाएको पैसा यो चाहिँ कसले पाएको नानी यो?
मैले।
के को पैसा भनिदेऊ त लु।
खाजाको।
खाजा होइन, सरकारले यो ब्रेकफास्ट बापत पर डे एटेन्डेन्स भएको दिनको चाहिँ 20 रुपिस नेपाली रुपियाँ दिन्छ होइन है। त्यही भएकोले गर्दा यति पाएको छ हाम्रो नुलाम्बुङले है। यो राखिदिनु पर्ने अरे कि खाइदिनु हौ?
राखिदिनु।
पर लगेर राखिदिन्छु ल, भरे मम्मीले देखाउनुपर्छ है। ल म चाहिँ बाहिर निस्केँ, आउनु पुरानो भइयो दर्शकबिन्दहरू, पुरानो हुँदैन माया। के छ गोरुहरूको हाल खबर? अब गोरु घाँस काट्नु जानु छ, कुखुराहरूलाई चारो दिनु छ है, अनि त्यसपछि भिडियो पनि अपलोड गर्नुपर्ने छ। सो दर्शकबिन्दहरू, यहाँ होस् हाम्रो नुलाम्बुङको पैसा है, यहाँनिर राखिदिँदैछु मैले होइन, ट्याक्क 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 ट्याक्क। अनि यो फोन यता चार्ज गर्नुपर्ने छ है। हाम्रो यो टुल्स मेटेरियल्सहरू के के हो के के यो दर्शकबिन्दहरू हाम्रो एलइडी लाइट हो क्या, भिडियो सुट गर्दा चाहिने। यो दिनभरि चार्ज भएछ हौ नानी यो त।
100देखि 101 पनि भएछ।
बढी पनि भयो होला के अरे। यो जामा उता राख न हौ नानीको जामा।
अब यति बजेछ यी। अब रातो हुने
हजुर 3:44 भयो, 3 बजेर 44 मिनट भयो। ल दर्शक बन्धुहरू, भिडियो हेर्दै गर्नु ल। अब कुखुरा सुँगुर चारो सारो गरेर म चाहिँ यहीँ मेरो भिडियो हाल्नुपर्ने काम हुन्छ होइन। आज थोरै मात्रै मैले स्कुलको देखाएँ, स्कुलको देखाउन चाहिँ त्यही समस्या छ होइन। अब यहाँदेखि घाँस काट्नु जानु छ के पछि। भेटेन
हाम्रो चाहिँ होइन उ गर्नुहुँदैछ,
के हो उ गर्नु हुँदैन फेरि,
सागमा पानी हाल्नुहुँदैछ।
पानी लाउँदैछु सब्जीमा यहाँ। सबै सुकी मऱ्यो नि कुखुराले सबै खाएर। बोजूले पनि चारो ल्याउनु हुँदैछ होइन न,
यी बोजूले पनि चारो ल्याउनु हुँदैछ।
सबै सुकी मऱ्यो हौ, छिपी गएको सबै हो त। अहिले मजाले धुनु है माथि मैला पानीमा।
कुखुराले खत्तम पार्यो नि यो दिनभरि कुखुराले यहाँ पसेर। त्यही त, यो कुखुराहरूलाई के गर्ने गर्नु। यो गिरिराजसम्म चकचक गर्न थालेको छ। भयो नानी। ल दर्शकवृन्द, अहिले चाहिँ रात परिसकेको छ यहाँनिर। म चाहिँ खानासाना खाइसकेँ सबै, सकिला पनि माथि छ होइन। अनि आजको बिहानदेखिको मेरो एक्टिभिटिजहरू सकेसम्म देखाउने प्रयास गरेको, तर क्यामेराम्यान अभावले गर्दा एकछिन बुनीलाई खिच्नु लगाएको अघि भिडियो ऊ पो खिचेछ, त्यो तल्लोपट्टिको के अरे जुत्ता राख्ने मात्रै देखाएको देखाएको गरेछ क्या।
कहाँ हौ? के खिचे? मेरो छोरीले?
सब्जी राख्ने के अरे सब्जीमा पानी एकछिन लगाएको खिचिदियो नानीले। त्यसपछि घाँस सास काटियो, खानासाना खाइयो होइन। यस्तै गरी हाम्रो दिनेश राई आएछ, एकछिन गफासफा लडाइयो। अहिले चाहिँ यहाँनिर म भिडियो अपलोड गर्दैछु कि दर्शकवृन्दहरू। अब यो काम सक्यो, अब त्यसपछि चाहिँ स्लिपिङ दिने हो। सो भिडियो आजको लागि गुड नाइट भन्न चाहन्छु। Bye bye, good have a nice.